त्यसमा शान्तिपूर्ण हुन्छ भन्ने कुरामा ढुक्कै थिएँ। तर फेरि पनि अर्को पक्ष पनि छ, सावधानी त अपनाउनु पर्छ, त्यो पनि मैले चाहिँ भनेको थिएँ, सावधानी अपनाउनु पर्छ, कुनै अप्रिय स्थिति सिर्जना हुन नपाओस् भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। त्यसकारण त्यहाँ गोली चलाउनु पर्ने स्थिति, मान्छे मर्ने स्थिति, किन यदि हिंसात्मक गराउन खोज्यो भने त्यो हिंसात्मक मात्रै गराउन खोजेको होइन, त्यसभन्दा पछिको तयारीको लागि हिंसा भड्काउनका लागि मासको सेन्टिमेन्ट भड्काउने, मासलाई आवेश उत्तेजनामा ल्याउने काम गर्नका लागि ती चिज गर्ने हो। त्यसकारण यो चाहिँ एउटा पूर्वाधार तयार गर्ने हो थप हिंसाका लागि, थप तोडफोड आगजनीका लागि। र अर्को कुरा के भने पहिलेदेखि अब सामाजिक सञ्जालमाथि यस्ता चिजहरूमाथि नियन्त्रण गर्नुपर्ने किन आयो भने त्यसको जवाफदेही कोही लिँदैन।